झुट बोल्ने गर्नु। हामी चाहिँ के हो भने हामी त सम्झौता भएका कुराहरू कार्यान्वयन गर मात्रै भनेको, अग्रगामी शिक्षा ऐन देऊ मात्रै भनेको, छुट्याइयो हामीलाई। सम्झौता हुने भयो भने हामी विद्यालय जाने, अनि फेरि अवस्था त्यस्तै। अब चाहिँ हामी छोड्नेवाला छैनौँ है। अब चाहिँ हामी अग्रगामी शिक्षा ऐन जाँदैनौँ भन्ने
नयाँ शैक्षिक सत्र चाहिँ सुरुवात भइसकेको छ र यति बेला चाहिँ विद्यार्थीहरूले धरना गर्ने बेलामा चाहिँ शिक्षकहरू यसरी सडकमा उत्रिरहेका छन्। लाजमर्दो यो विषय होइन भनेर धेरैले प्रश्न उठाइरहेका छन्। सर, तपाईँहरूलाई
होइन। लाज कसले मान्ने? सरकारले मान्ने कि हामीले? सरकारले बनाएको नीति नियममा काम गर्ने, कार्यान्वयन गर्ने मान्छे हो हामी। सरकारले नीति दे नियम दे भनेर हामी बाटोमा आइरहेको छौँ। लाज यो क्वेसन तपाईँले प्रधानमन्त्रीलाई सोध्नु, शिक्षा मन्त्रीलाई सोध्नु, लाज कसले मान्ने? हामी त तयार छौँ। हामी त आज होइन कसरी खेल्नु, हामी वार्षिक परीक्षा टुङ्ग्याएर रिजल्टको सङ्घारमा हामी हाम्रो काम गरिरहेका छौँ।
खेलबाड भयो भन्ने आरोप छ।
तर अहिले चाहिँ हामीले यो केही दिनका लागि राज्यलाई घुँडा टेकाउनका लागि हाम्रा मागहरू सम्बोधन हुन् भन्नका लागि मात्रै हामी दुई चार दिन विद्यालय छोडेर सडकमा आएका हौँ। हामीले हाम्रो काम सकेका छैनौँ। तसर्थ तपाईँले यो क्वेसन हामीलाई होइन, लाज मार्दा हामीलाई छैन। हामी त किन भन्दा हिजो भएका सम्झौताहरू कार्यान्वयन गर, अग्रगामी शिक्षा ऐन देऊ, राज्यलाई निकास देऊ, व्यवहारिक शिक्षा लागू गर्ने खालको एउटा ऐन ल्याऊ भनेको आउने हामीलाई किन लाज लाग्छ? हामीलाई लाजको अवस्थै छैन। लाज त सरकारले मान्नुपर्छ, सरकारले लाज मान्नुपर्छ। शिक्षा मन्त्री आएर प्रधानमन्त्री आएर हाम्रो अगाडि सम्बोधन गर्नुपर्छ। अनि बल्ल हामी चाहिँ एउटा अग्रगामी शिक्षा ऐन खल्तीमा लिएर हातमा लिएर बाई बाई गरेर हाँसेर हामी फर्किन तयार छौँ। हाम्रा विद्यालयहरू बन्द भएका छैनन्, हामी विद्यालयमा जान तयार छौँ।
सर, मागहरू चाहिँ के के छन् खास गरेर?
अब मागहरूको कुरा गर्दा मैले एउटा मात्रै माग भन्छु यहाँहरूलाई, अग्रगामी निकास निस्किने खालको, अबका जेनेरेसनहरूलाई मिल्दो खालको, अबका नयाँ जेनेरेसनहरू शिक्षामा आउने खालको ऐन दियो। तपाईँलाई मैले एउटा मात्रै दृष्टान्त भन्छु, मैले आफ्नै आँखाले देखेको छु। एउटा खरदार जो ओडा हुँदाखेरि हिजो ओडा सचिव थियो, आज गाउँपालिका र नगरपालिका ऊ आफै कार्यकारी अधिकृत भएर रिटायर हुँदैछ भने एउटा शिक्षकको अवस्था के छ तपाईँले पनि बुझ्नुभयो होला नि। एउटा प्राविमा नियुक्ति भएको शिक्षक 30 वर्ष काम गर्दा प्रावि तहबाटै चाहिँ तपाईँको अवकाश भएको अवस्था छ। ग्रेडका कुराहरू तपाईँका चाहिँ विभेद छ। 9 थरी शिक्षकहरू 17 थरी शिक्षकहरू विद्यालयमा सरकारले हुलेको छ, काम गर्ने वातावरण सरकारले दिएको छैन, भविष्य छैन शिक्षकको। तपाईँको जवान हुने बेलासम्म विभिन्न तहमा विभिन्न चाहिँ नाम दिएर शिक्षकहरू राखेको छ र बुढा भइसकेर कपाल पुगेपछि ल जाऊ घर भनेको छ ऋतुहार। तपाईँ आफै भन्नुहोस् न, हाम्रो माग यही प्रश्न हो। हामीले केही खोजेका छैनौँ। हामीले राज्यलाई निकास देऊ, अग्रगामी शिक्षा ऐन देऊ, जसले गर्दाखेरि राज्यमा चाहिँ तपाईँको अहिलेको जस्तो व्यथिति नहोस्। हेर्नुहोस् हाम्रो आन्दोलन तपाईँ हेर्नुहोस् त कति रचनात्मक छ। हामीले यहाँबाट सन्देश पनि दिन खोजेका छौँ। आन्दोलन भनेको ढुङ्गा मुढा गरेर मान्छे मारेर जलाएर मात्रै हुँदैन। हामी शिक्षक हौँ, हामी रचनात्मक छौँ र हामीले रचनात्मक विद्यार्थी उत्पादन गर्न चाहन्छौँ। त्यसैले हाम्रो अग्रगामी निकास देऊ भन्ने मात्रै हाम्रो
सर, अनि के छ तपाईँको छोराछोरी पनि?
एकदमै तपाईँले यहाँ हेर्नुहोस्, यहाँ सबै टोखा नगरपालिकाको शिक्षकहरू हुनुहुन्छ। मेरो विद्यार्थी टोखा नगरपालिकाको सामुदायिक विद्यालय जालौला माध्यमिक विद्यालयको कक्षा 7 पढ्छ। हेड सर पनि यही हुनुहुन्छ, कतिजना अनुभव जानुभएको, अरू शिक्षक पनि यही हुनुहुन्छ। म सरकारी शिक्षक हो, मेरो बच्चा पनि सरकारी विद्यालयमा।
भनेपछि अब कतिपय।